संसारमा। ओ म जान्छु एक दिन स्वर्गमा। ओ म जान्छु एक दिन ख्रीष्टकोमा। मेरो लागि ख्रीष्ट पर्खिरहन्छन्। मेरो लागि ख्रीष्ट पर्खिरहन्छन्। यो घर मेरो होइन, यो संसार मेरो होइन। यो जीवन एकछिनको लागि बस्दैछौ संसारमा। तपाईँले हामीलाई भन्नुभयो यो कुरा पवित्र बाइबलमा। तपाईँले हामीलाई भन्नुभयो यो कुरा
अब स्टोरेज फुल भनेर देखायो भने मात्र म डिलिट गर्छु क्या, नत्र गर्दिनँ। मुनि हेर त एलिस भाइ, रिगटा चल्छ हेर्दै। अनि तिमी यहाँ पौडी खेल्ने भन्छौ, नदी गएको थाहा भइहाल्छ नि पौडी खेल्नु सक्छ कि सक्दैन।
कालो आएको। कतिवटा माछा मार्यो? मेसीले हेरौँ कतिको मार्दो रहेछ। सरिफा? मिठो हुन्छ खानु? ए, अँ, देखेँ।
दाना, दाना।
अँ, अँ।
कटहर जस्तै।
त्यही त, अहिले चाहिँ देखेँ नि त सरिफा।
मान्छे।
ल, उता हाम्रो गाडी चलिरहेछ। हाम्रो डिकन बा चाहिँ पर पुगिसक्नुभयो। यो त यो पो रहेछ त, के हो, घिर्नी हो कि क्या हो यो त? यो चाहिँ के को लागि युज गरेको थियो पहिला? यसकै पुलकै लागि हो क्या नि?
पुलको लागि नै पुल आउनुभन्दा अगाडि चाहिँ सायद त्यहाँदेखि चाहिँ चर्च होला क्या।
होइन, पुलको लागि पनि होला नि, पुलको सामान।
पुलको सामानको लागि होइन होला नि त।
कि क्या हो?
अहिले त युज नगरेर पर जङ्गलै भयो, पुरानो होला क्या यो।
अहिले युज नगर्नु त पर जङ्गलै भयो। कुकुर टोक्नु आयो भने कुकुरले टोक्नु।
नमस्ते गर्ने अनि टोक्नु टोक्दैन।
अनि त।
अब गोठ खोज्न लागिँदैछ। धानबारी धानबारी। कोसीको किनार कोसी यता छ। खतरा छ। Oh my God. खेतै खेत आइयो। अब आजको बसाइ कहाँ हुन्छ भन्ने कुरा चाहिँ यहाँ निर्धारित हुन्छ। एकदमै राम्रो छ। सेलाक्कै गरियो। गरियो। यस्तो छ। हिँड्न चाहिँ टाउको दुखेर हल्का निको भयो जस्तो भइरहेको छ, तर पनि अब हिँड्न चाहिँ छोडिएको छैन। यस्तो छ यो गोठहरू चाहिँ। यस्तोमा के बस्नु सकिएला र आज? च्यालेन्जिङ कुरो छ, हेरौँ। माथि गोठै गोठ छ, यस्तो गोठहरू चाहिँ धेरै छ है। यता पनि गोठ, उता पनि गोठ, यता पुरा कुलो, कुलो भन्छौँ, कोहीले पैनी भन्छ। एकदमै ढलाई गरेको रहेछ। यता छ हामी बस्ने ठाउँ माथिको। डिकन र धीरेन भाइ चाहिँ त्यो पुगिसकेको छ एलिस। अब गोठै गोठ छ, यस्तै गोठै गोठ। हाम्रो केटोले चाहिँ माछाको सिकार बिर्सिरहेछ, देखाउनु पर्दैन कता गयो। माछाको चारो लिएर ऊ पर आउनु छ कमिला जत्रो। अलि के सामान राखिसकेको मेसीले? हराभरा धान छ। ल यो बोकेर हिँड्नु त, बिरामी मान्छेलाई यत्रो बोकाउने हो होइन। मेसी रेडी भएर आएको छ। आजको बसाइ चाहिँ यहीँ हुने रहेछ। आजको हाम्रो किचन। ल माछाको लागि पुरा सेटअप यहाँ के रेडी गरेको छैन? आइया ल आजको हाम्रो सेटअप मास्टर। किन काटेको थियो?
अनि यसको यहाँ लास्टमा बल्छा हाल्नुपर्छ नि त।
आउँछ नि।
माछा पारिन्छ नि, कतिवटा पारिन्छ?
हेर्नुपर्छ।
कतिवटासम्म चाहिँ पार्न सक्यो होला?
20।
पारेन चाहिँ ल, भर्खर केटा आइपुगेको छ। त्यही भएर स्कुटी सिक्नुपर्छ क्या, कहाँ त्यो फ्री फायर खेले जस्तो हुन्छ।
बल्छी मात्र हाल्नु सुरुमा। सुरुमा बल्छी मात्र हालेर ट्राई गर्छु ल, तैराउने डुबाउने पऱ्यो। बल्छी मात्र। यो अहिले।
बोटमा लाइन। तिमीले चाहिँ माछालाई झुकाएको हो कि माछाले तिमीलाई झुकाएको नै हो यसरी त?
अब त्यो बल्छीमा
लोमी माछा आयो भने त खाइदिन्छ।
बढी भएन।
पानीले बगाएर यतै ल्याउने रहेछ।
पऱ्यो भने यहीँ पनि परिहाल्छ नि, बिचमा हुन्छ नि त।
म हान्छु ल भान्जा, फर्स्ट चार्ज हान्छु ल।
तपाईँलाई हान्नु आउँछ?
अब त किन आउँदैन, विदेशमा कति हान्नु।
मार्नु आएको व्यक्ति अनि केही नखोज्ने।
भिडियो।
ल हेलो साथीहरू, हामी चाहिँ यहाँ आज तमरमा माछा मार्न आएको छौँ र हाम्रो विशाल दाई यहाँ बल्छी हान्दै हुनुहुन्छ र तमर नदी चाहिँ यस्तो छ साथीहरू। यहाँ हामीले अरू अरू पनि बल्छीहरू हालेको छौँ र सबैभन्दा प्रोफेसनल हाम्रो फिसरम्यान चाहिँ यहाँ हुनुहुन्छ।
हाम्रो रिजाल काका यहाँ बल्छी हालेर आउँदै हुनुहुन्छ एक्लै। सेम माझी जस्तो देख्दो रहेछ नि त यहाँ बुढोलाई। उहाँले चाहिँ फिक्स पार्नुहुन्छ। हामीलाई चाहिँ माछा मार्ने अनुभव छैन साथीहरू, हामी चाहिँ उहाँकै भरोसामा आएको छौँ है। ल मारे नमारे हाम्रै कमल रिजाल काका। ल साथीहरू, यस्तो ठुलो छ तमोर नदी। र यहाँ माथि चाहिँ तमोर करिडोरको बाटो साथीहरू, यो बाटो चाहिँ हामी पाँचथर फिदिम ताप्लेजुङसम्म पुग्न सक्छौँ। रात्रिकालीन भोजन होइन?
खराई चाहिँ कतिलै छ।
आजको हाम्रो रात्रिकालीन भोजन। त्यो खाएपछि माछा ड्याङ्की ड्याङ निकाल्नलाई पराउँछ।
तिम्रो फिस रडले भोलि त निकाल्नै पर्छ है।
माछा तान्नु सकेको।
ओए मजाले।
अब फिक्स चाकु समात्नुपर्छ।
माछा अब के राति कोसीको छोडेर अब कुलोको?
उयो हेर, मैले जाली देखेँ क्या। उयो राति डालोबाट पकाउनुपर्छ तिमी र म।
डिकन बाको खुवाइ चाहिँ। कति वर्षपछि यहाँ आउनुभयो? कति वर्षपछि? 8 वर्षपछि है?
तपाईँ पनि त्यत्रो पछि पो? मभन्दा ढिलो आउनुभएको रहेछ। अस्ति भर्खर होइन।
डिकन बाको गाउँमा है, 8 वर्षपछि। तर समय कति छिटो बित्छ हौ यति। ल, अब अघि हानेको टाँगो चाहिँ, ओइ, के गर्दैछ? यस्तो छन्, यस्तो छन्। अब हेर्नु जानु पर्नेछ, उता टोलीहरू गइसक्यो। लगभग 10 बजिसकेको छ। पानी बढ्यो हो? हाँ? पानी बढ्यो क्या हो? खोइ बाँस खोइ? कहाँबाट सुरुवात गरौँ त?
हामी खोला आइसक्यौँ।
ल है।
अब हामी चाहिँ जाँदैछौँ माछा निकाल्न। यहाँ चाहिँ परेन तर बल्छी चाहिँ ठुलो ठुलो।
के भयो? मासु धेरै ठुलो भयो क्या?
होइन, खाइहाल्छ।
यत्रो। मेरो माइक चाहिँ परेछ।
उता टर्च नबाल न। के भयो? कसेको छ यो? कसिएको छ? खसिगएको छ? छोडिदिउँ कि के गरौँ?
होइन, यो निकालेर कहिले कहिले त माछा परेर कि पेटभित्र पस्या हुन्छ नि त।
म यहाँ पक्रिन्छु, तपाईँ यो गर्नु नि त।